नमस्कार, स्वागत छ यहाँहरूलाई लोकसेवा नारायण पिजी युट्युब च्यानलमा। आज हामी गोरखापत्र दैनिकमा प्रकाशित समसामयिक विषयवस्तु अध्ययन गर्न गइरहेका छौँ। लागौँ सामग्रीतर्फ। क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनेको के हो, यस सम्बन्धी कानुनी आधार तथा व्यवस्थाहरू उल्लेख गर्दै क्षतिपूर्ति सहितको नागरिक बडापत्रमा समेट्नुपर्ने विषयवस्तुबारे प्रस्तुत गर्नुहोस्। उत्तर। नागरिक बडापत्रमा उल्लेखित समयावधिभित्र नागरिकले सेवा प्राप्त गर्न नसकेको अवस्थामा सेवाग्राहीले क्षतिपूर्ति प्राप्त गर्न सक्ने व्यवस्थासहितको सार्वजनिक निकायले प्रयोगमा ल्याएको सेवा बडापत्रलाई क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनिन्छ। सार्वजनिक निकायबाट प्राप्त हुने सेवामा मनासिब कारण बिना कुनै ढिलासुस्ती नियन्त्रण गरी तोकिएको शुल्क र समयावधिभित्र सेवा प्राप्त गर्न सक्ने कुरा सुनिश्चित गर्न क्षतिपूर्ति सहितको नागरिक बडापत्रले सहयोग गर्छ। सेवा प्रवाहमा हुने ढिलासुस्तीका कारण सेवाग्राहीले बेहोर्नुपर्ने क्षतिपूर्ति बापतको रकम सो सेवा प्रदान गर्ने जिम्मेवारीमा रहेको कर्मचारीबाट भराउने कानुनी व्यवस्थाका कारण क्षतिपूर्ति सहितको नागरिक बडापत्रले कर्मचारीलाई जिम्मेवार र जवाफदेही बनाउन मद्दत गर्छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी कानुनी आधार र व्यवस्थाहरू। क. सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिम नागरिक बडापत्र राख्नुपर्ने तथा मनासिब कारण बिना सेवाग्राहीलाई हानि नोक्सानी हुन गएमा तोकिए बमोजिम क्षतिपूर्ति दिनुपर्ने व्यवस्था गरेको छ। ख. सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 ले नागरिक बडापत्र कार्यालयमा सबैले देख्ने गरी उपयुक्त ठाउँमा राख्नुपर्ने कानुनी व्यवस्था गरेको छ। ग. भ्रष्टाचार विरुद्धको रणनीति तथा कार्ययोजना 2065 अन्तर्गत निकायगत कार्ययोजना 2067 ले नागरिकका बडापत्र कार्यान्वयनको कार्य गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई जिम्मेवारी बनाएको छ। घ. क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 ले क्षतिपूर्ति सहितको नागरिक बडापत्रमा उल्लेख गर्नुपर्ने कुरा तथा क्षतिपूर्ति दाबी तथा प्रदान गर्ने प्रक्रिया, क्षतिपूर्ति निर्धारण सम्बन्धी न्यूनतम मापदण्ड, क्षतिपूर्ति निर्धारण समिति लगायतका क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयन सम्बन्ध पक्षहरू समेटेको छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्रमा समेट्नुपर्ने विषयवस्तुहरू। क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 ले व्यवस्था गरे बमोजिम क्षतिपूर्ति सहितको नागरिक बडापत्रमा अन्य कुराका अतिरिक्त देखाएका विषयहरू समेट्नुपर्ने हुन्छ। 1. सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति। 2. सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि र पेश गर्नुपर्ने कागजात। 3. सेवा प्रदान गर्न लाग्ने समयावधि। 4. सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यक्षमताको विवरण। 5. सेवा प्राप्त गर्न दस्तुर तथा अन्य कुनै रकम लाग्ने भए सोको विवरण। 6. सेवाग्राहीले सेवा सम्बन्धमा गरेका गुनासा सुन्ने अधिकारीको नाम र पद। 7. सेवा प्रदायक निकायको तालुक कार्यालय, टेलिफोन नम्बर, वेबसाइट र इमेल ठेगाना। 8. सेवा प्रवाहको प्राथमिकता। 9. क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरू। 10. क्षतिपूर्ति प्राप्त हुने सेवा भए क्षतिपूर्ति बापत दिइने रकम। अन्त्यमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कार्यान्वयन नागरिक मैत्री सेवा प्रवाहको प्रस्थान बिन्दु मान्न सकिन्छ। सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा व्याप्त जनगुनासोको उचित सम्बोधन क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सफल कार्यान्वयनबाट गर्न सकिन्छ। यसको कार्यान्वयनमा देखा परेका प्रक्रियागत तथा व्यावहारिक समस्याहरू समाधान गरेर अघि बढ्नुपर्ने आजको आवश्यकता छ।